पानीले। सो let's see, हेरौँ होइन, म पनि प्रयास गर्छु। जान सक्दैन ए केटा, हेर्न सक्नुहुन्छ होइन, पुरै सामानहरू सबै सार्दैछ। ल गयो त हाँस यार, हाँस गयो गयो है। घरै जान लागेछ। कहाँसम्म पानी आइसक्यो त? ए यस्तो तल भइसक्यो है। पछि यो पनि जान लागेछ है। सामान सारिसक्नु भयो। अनि यो पुल चाहिँ पनौती बजारको ओहोरदोहोर, मान्छे ओहोरदोहोर गर्ने पुल हो। गयो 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 पानी। ल ए ल भयो, यो ट्रक यहाँ छ। यहाँ यो चाहिँ नन्दी महाराज, यो चाहिँ यहाँ चाहिँ बजरङबली होइन। दुइटै पानीमा डुब्नु भएको छैन के। Hello, good morning everybody, what's up, के छ हाल खबर? I hope सबजना सन्चै हुनुहुन्छ होला। एन्ड आफ्टर लङ टाइम हामी भिडियोमा आउँदैछु। अनि आज चाहिँ हामी यहाँ पनौतीमा छु, हेर्न सक्नुहुन्छ होइन हाम्रो केटाहरूलाई। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ पनौती बजार त होइन, यो ठाडो बाटो हो। त्यो बजारको चाहिँ अवस्था यो छ होइन। अहिले वाइडमा देखाउँदैछु म, लिनियरमा पनि म देखाउँछु। सो अहिले यस्तो छ। अनि केटाहरू चाहिँ यसरी उभिरहेको छौँ हामी। अनि अहिले चाहिँ हामी चाहिँ हेर्न जान्छौँ कहाँसम्म बाढी कति कति आएको छ यो। ओके गाइज, हामी चाहिँ अब तपाईँहरूलाई देखाउने छु। सो यो पानी चाहिँ होइन, हेर्न सक्नुहुन्छ तपाईँ, पुरै रोड ब्लक भइसकेछ होइन। यो ठाडो बाटोको लोकेसन चाहिँ ठ्याक्कै बनेपाबाट आउने 5 किलोमिटरमा यो पर्छ। अनि यहाँभन्दा 1 किलोमिटर यता अगाडि पनौती बजार छ होइन। सो हामी अहिले चाहिँ पनौती बजारसम्म पुग्छौँ। अब हेरौँ, रोड यति छ, पानी यति छ होइन, कसरी अब जान सकिन्छ। अहिले बाइक, गाडी, ट्रक सबै रातिदेखि नै ब्लक भइसकेको छ यो बाटोमा बाढीले गर्दाखेरि होइन। यो रोडमै बाढी चलिरहेछ। अहिले लगभग 36 घन्टा भइरहेछ पानी परेको, हेर्न सक्नुहुन्छ तपाईँ। अनि खोला र सडक एउटै भएको छ होइन, हेर्न सक्नुहुन्छ तपाईँ। तपाईँ यहीँको बासिन्दा हो? हेर्नु भएको थियो अहिलेसम्म यस्तो? यो फर्स्ट टाइम होइन? ओइ नजाए, ए फर्की फर्की नजाऊ। त्यहाँबाट जान सकिएन बाढीको कारणले, अनि अर्को बाटो गइरहेको छु। यो भाइले पानीमा होइन जै गइरहेछ। ए टाउको उठाएपछि बल्ल मुख देखेपछि चिनिन्छ होइन। अर्को बाटो हिँडेर गइरहेको छौँ हामी। अनि यो बाटो चाहिँ पनौती बजार पुग्छ कि पुग्दैन थाहा भएन, त्यही पनि हामी कोसिस गर्नेछौँ सकभर पनौती बजार कस्तो छ होइन, कुन अवस्थामा छ। किनभने जुन ठाउँमा हामी बसिरहेको छौँ त्योभन्दा डाउन छ पनौती बजार। अनि हाम्रो बजार, हाम्रो चोक जुन ठाडो बाटो छ त्यो त माथि छ, त्यही पनि पानी रोडसम्म मान्छेको घरसम्म पसिसकेको छ होइन पानी। खासमा हामी आउनुको मेन कारण चाहिँ यहाँ मन्दिर छ होइन। यहाँ यो धेरै डाउन छ, जुन ठाउँमा हामी बसिरहेको थियौँ त्योभन्दा धेरै डाउन छ यो। तपाईँ हेर्न सक्नुहुन्छ गाइज होइन, यहाँ हाम्रो शिवजीको मन्दिर। अनि बाहिर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नन्दी महाराज हुनुहुन्छ बस्नुभएको। यो पानी यति धेरै छ, तुफान हानिरहेछ पानी होइन, हेर्न सक्नुहुन्छ। तर बजरङबली हेर्न सक्नुहुन्छ त्यहाँ बिचमा। यहाँ यो चाहिँ नन्दी महाराज, यो चाहिँ यहाँ चाहिँ बजरङबली होइन। दुइटै पानीमा डुब्नु भएको छैन क्या, जबकि पानी यता हेर्न सक्नुहुन्छ यहाँ भगवती मा पनि हुनुहुन्छ। पानीमा कुनै पनि मूर्ति चाहिँ पानीमा चाहिँ डुबेको छैन। अब मन्दिर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। अनि पानी यति धेरै छ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो बाढीको साउन्ड तपाईँ सुनेर थाहा पाउन सक्नुहुन्छ कति धेरै बाढी छ भनेर, कति धेरै पानीको। चढ्यो चढ्यो यहाँ चढ्यो। ए ट्रक जान्छ होला। ए यो ट्रकलाई भन त पछाडि गर्नलाई, ट्रक जान्छ जान्छ जान्छ, आइरहेछ। जान्छ जान्छ। यो ट्रक केही बेरमै झर्छ, यो ट्रक हटाएन भने अहिले। बाढीको बहाव तपाईँ हेर्न सक्नुहुन्छ, अझै बढ्दैछ पानी। ल पहिरो पनि बिस्तारै बिस्तारै झरिरहेको छ, ऊ हेर्न सक्नुहुन्छ। ट्रक यहाँ छ।
गयो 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 गयो, जान्छ यो ट्रक यहाँ छ होइन। गयो गयो गयो, ल ए ल भयो, यो ट्रक यहाँ छ। ट्रक यो टिपर हो, ट्रक भन्छु, टिपर ऊ त्यहाँ पनि गइरहेछ। टिपरवाला मान्छे कहाँ हो? यो टिपर कसको हो यार? ए जान्छ यो टिपर, नत्र मान्छे खोजेको होइन टिपर, खै कहाँ हो कहाँ हो थाहै छैन। ए गइरहेछ, ऊ गयो गयो गयो। ए टिपर कसको हो यार? जान्छ यो टिपर।
अहिले खिचेको आइहाल्छ।
अब मान्छेहरू भिडियोमा हेरेर भन्छ होला केही गर्दैनौ भनेर। अब
त्यो रेकर्ड गर्नु भएन, राखिदिनु न रेकर्ड गर्नु। गाडीको नम्बर निकालिदिनु, यो कसको गाडी हो भनेर आऊ।
बाढीको बहाव आउँदै आउँदैन, कसरी भन्ने,
नम्बर त लेखिदिनु पर्ने।
फोन नम्बर पनि छैन, मोबाइल मेरो अफ भइसकेछ। ऊ ल गइरहेछ ल। ए यार नभन्दै जान्छ यार, कसको ट्रक हो भनिदेऊ न यार। दाइ यो ट्रक कसको हो? टिपर कसको हो? टिपर यार, टिपर एक लाइनले राखिरहेछ यहाँ। यो टिपरको कोही मान्छे छैन यहाँ, भन्छ खै कसको हो कसको। हामी चाहिँ कसलाई भन्ने यहाँ, हामी नयाँ मान्छे। पनौती बजार पुगेर आउँ, कस्तो छ अवस्था पनौती बजारको। पानी एकदमै धेरै परिरह होइन, 36-37 घन्टा भइसकेछ, पानी एकदमै उग्र रूपले हेर्न सक्नुहुन्छ परिरह। तपाईँ भाइहरू चाहिँ पुरै भिजिसक्यो मेरो कारण, मेरो लागि। चस्मा लगाएर देखाइदेऊ न कान्छा एकचोटि। ओ my God, rapper हो कि क्या हो भाइ? ह्यान्डसम देखिरहेको छ केटो। यहाँ पनौती बजारमा अहिले लगभग छु हामी। तपाईँ हेर्न सक्नुहुन्छ यो पहिरो यहाँबाट जान्छ, यसरी लागिसकेछ, तल बाढी बगिरहेछ, यो पहिरो जान्छ। अहिले एकछिनमै भए पनि जान्छ, बोट गइसक्यो यहाँ तल। अवस्था यस्तो छ अहिले, लाइन हिजैदेखि आएको छैन यता होइन, बलिरहेछ। बिहान भइसकेछ, रोडमा आवत जावत छ मान्छेको होइन। आज एकादशी पनि हो, सो हेर्न सक्नुहुन्छ यहाँ पूजा भइरहेछ होइन। मान्छेको आस्था र भक्ति कतिसम्म हुन्छ हेर्न सक्नुहुन्छ तपाईँ। अहिले हामी चाहिँ ठ्याक्कै पनौती बजारमा छौँ, बस पार्कमा। अनि जुन एरियाबाट हामी बस्छौँ, जुन ठाउँमा, त्यो ठाउँको अवस्था र यो ठाउँको अवस्था जे होस् अलिकता पनौती बजारमा राम्रो रहेछ, अलिकता पानीले डुबेको छैन। तर हाम्रो ठाउँ चाहिँ त्यहाँ पनौती बजारभन्दा होला 15-20 मिटर उचाइमै, त्यही पनि त्यहाँ डुबिसकेछ। I think खोलाको पानीले, जुन खोलामा बाढी आयो होइन, त्यो बाढीले गर्दाखेरि चाहिँ रोड मान्छेको घर घरसम्म पनि पानी पसिसकेको रहेछ। अनि अहिले चाहिँ बजारको हालत यस्तो छ। अनि यहाँबाट चाहिँ पनौती पुल हो, मान्छे एकदमै बढिसकेको छ। कहाँ के भयो भनेर अब लगभग 2 दिनले पानी परेछ होइन, परेछ पानी 2 दिनले कन्टिन्यू। बाढीको हेर्न सक्नुहुन्छ तपाईँ होइन, बाढी कस्तो तुफान ल्याइरहेछ। त्यहाँ यो साइडको पुल पनि गइसकेको रहेछ, त्यहाँ हेर्न सक्नुहुन्छ पुल होइन। त्यो वाइड एङ्गलमा अलिकता मोबाइलले ब्लो गऱ्यो भने त अगाडिमा हेर्न सक्नुहुन्छ पुल, यहाँ अगाडिमा पुल छ एउटा होइन, त्यो पुलमा चाहिँ पानीले एकदमै भरिसकेको रहेछ। मान्छेको आवत जावत हेर्न सक्नुहुन्छ कति धेरै बढिसक्यो। यो बर्खाकै कुरा भइरहेछ होइन, जहाँ पनि पानीकै कुरा भइरहेछ।
पानी कति धेरै छ, कति धेरै छ भनेर। यति धेरै मान्छे बढिसक्यो होइन अहिले, तपाईँ हेर्न सक्नुहुन्छ सब बर्खा हेर्नलाई क्या, बाढी कति धेरै छ। यति मान्छे बढिसक्यो होइन यहाँ, सब मान्छे आफ्नो घर घरबाट निस्किरहेछ यहाँ। बाढीले कति के क्षति पार्यो भनेर सबैजना बाहिर भइरहेछ, निस्किरहेछ होइन। अघि चाहिँ हामी कता कताबाट छिरेर जो पनौती बजार चाहिँ आइसक्यो। अनि यो पुल चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ होइन, यो पुलमा पनि बाढी यस्तो भइसक्यो। अनि यो पुल चाहिँ पनौती बजारको ओहोरदोहोर, मान्छे ओहोरदोहोर गर्ने पुल हो। यो पुल यस्तै बर्खा बाढी भयो भने चाहिँ भत्किन्छ, बाङ्गो भइसकेको छ पुल। यताभित्र जाँदिनँ म, जतिखेर पनि यो पुल टुट्न सक्छ। सो आजको ब्लग यस्तै छ, तपाईँहरूलाई देखाउँदैछु यहाँ पनौती बजारको अवस्था कस्तो छ। अनि मान्छेहरूको भिड पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन, एकदमै बढिसकेछ। यहाँ अगाडिको एउटा घर छ होइन, त्यो पहिरोले गइसक्यो। अनि बाढी पनि हेर्न सक्नुहुन्छ तपाईँ कति धेरै छ। यहाँ घरमा पानी छिरिसकेको छ मान्छेहरूको, हेर्न सक्नुहुन्छ तपाईँ। अनि यो चाहिँ एक तला माथि रोड छ, तलमा पानी पुरै छिरिसकेको छ, हेर्न सक्नुहुन्छ। पछि यो पनि जान लागेको छ है,
अब खै जान्छ कि भनेर हामीले सामान सब
सामान सारिसक्नु भयो। ओके, यो घर पनि जान लागेको छ, यो घर होइन, तपाईँ हेर्न सक्नुहुन्छ। पानी यस्तो आइरहेछ ल, यहाँ तल पानी छिरिसकेको छ यो घरमा। यो पनौती बजारको अवस्था हो अहिलेको। यहाँ घरमा पुरै पानी छिरिसकेको छ, हेर्न सक्नुहुन्छ यो घरको होइन, यो घरमा चाहिँ पुरै पानी छिरिसकेको छ। ढोकाको आधी आधी गइसकेको छ यो ढोकामा पुरै भित्र पानी छिरिसकेको छ। अनि यो चाहिँ रोडभन्दा माथि एक तला पानी चाहिँ छिरिसकेको छ। अनि यो माथिको फ्लोरमा छैन होला छिरेको। यस्तै छ अवस्था यताको अहिले पनौती बजारको। यहाँ घरमा पुरै पानी छिरिसकेको छ, हेर्न सक्नुहुन्छ। घरै जान लागेको छ। कहाँसम्म पानी आइसक्यो त? ए यस्तो तल भइसक्यो है। यो पसल सार्न लागेको छैन, हेर्न सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ होइन, पुरै सामानहरू सबै सार्दैछ। अब यो रोड पुरै जाम छ होइन पानीले, कसरी जाने थाहा छैन। केटाहरूले चाहिँ भन्छ जान्छु भनेर, सो let's see हेरौँ होइन, म पनि प्रयास गर्छु। म त जानै सकिरहेको छैन यार, जान सक्दैन।